नमस्ते everyone, welcome back to our channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ भन्नु पर्यो होइन। अनि आज चाहिँ भ्लग चाहिँ गाडीमै बसेर स्टार्ट गरियो, किनभने आज हामी जाँदैछौँ एकदमै लङ ड्राइभ। हाम्रो टाइटल र थम्बनेल दिएर थाहा पाइसक्नुभयो होला हामी कहाँ जान लागेको छौँ भनेर। सो आज हामी जाँदैछौँ हाम्रो साथीहरू भेट्नलाई, साथीहरू भेटेर लन्डन घुम्नको लागि हामी जाँदैछौँ। अब यो चाहिँ फर्स्ट टाइम हो हाम्रो यो लङ ड्राइभ चाहिँ। गुगलमा देखाउँदा चाहिँ स्ट्रेट 3 hours and 27 minutes देखाएको छ। Let's see अब हामी कति बजे पुग्छौँ होइन। यो चाहिँ हाम्रो लाइफकै सबैभन्दा लङ ड्राइभ होइन अहिलेसम्मको, होइन बे अहिलेसम्मको लङ ड्राइभ होइन। ल यो चाहिँ हाम्रो चाहिँ फर्स्ट लङ ड्राइभ हो 3 hours plus होइन, किनभने अहिलेसम्म हामी म्याक्सिमम् गएको भनेको चाहिँ 1 hour 30 minutes, त्यस्तो 1.5 घन्टा जस्तो। तर this is our first long drive अनि एकदमै लामो ड्राइभ हुनेवालामा छ। अनि
तो थक गई भैंसा।
तेल हाल्नु पर्ने छ, किनभने तेल चाहिँ ठ्याक्कै आधी मात्रै भएको छ, त्यही भएर फुल हालेर जान पर्ने हुन्छ। अब तेल त चाहिन्छ होइन। जस ल त्यही छ गाइजहरू, अब हेर्दै गर्नु होला। सो या गाइज, अहिले चाहिँ हामी यहाँ सर्भिसमा रोकेका छौँ। जस्ट नन स्टप जाने भनेको, तर अलिकति पिसाबले च्याप्यो क्या, त्यही भएर रोक्यो क्या, अति नै च्याप्यो अनि रोकिदिएको। अहिले चाहिँ हामी यो सबवे र ग्रेक्स भन्ने रहेछ। अनि अहिले चाहिँ हामीले कफी लियौँ, मैले चाहिँ लाटे लिएछु भने बुढीले चाहिँ क्यापुचिनो लिएछ। अनि हल्का ससेज रोल खाएर चाहिँ जाने भनेर चाहिँ प्लान भयो होइन। त्यही हो, अब यस्तै छ होइन। अब 3 घन्टाको ड्राइभ भर्खर आधी घन्टा मात्रै, 3.5 घन्टाको 30 मिनट जति मात्रै ड्राइभ गऱ्यौँ हामीले। अझै 3 घन्टाको बाँकी छ साथीहरू होइन। यति it's long way to go होइन। त्यही छ, अब चाहिँ हामी खान्छौँ, खाएर चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। अब यस्तो छ, बिहानकै साथीहरू हाम्रो चाहिँ बिहान चाहिँ उठेर चाहिँ एक कप पानी अनि त्यसपछि कफी खाने बानी छ क्या। त्यही कारणले गर्दा अनि बाहिर निस्किने बित्तिकै पिसाबले च्याप्छ क्या। बिहान त्यत्रो पानी लिक्विड खाएपछि मलाई चाहिँ एकदम पिसाबले च्यापिहाल्छ। त्यही भएर अघिदेखि च्यापेको लज्जा भनेर जहाँबाट सर्भिसमा रोकिदिउँ। यहाँ सर्भिसको चाहिँ यस्तो छ, टक्क लगाएर यहाँ तेल हालेदेखि सबै।
हामी चाहिँ फाइनली यहाँ फक्सटोन आइपुगिसकेको छौँ। अब चाहिँ श्रेयाको घर पुग्नलाई चाहिँ 4 मिनट देखाइरहेको छ म्यापमा। अनि त्यसपछि यो हो फ्यामिली एरिया। अब अहिले श्रेयाको घर जान्छ, त्यसपछि चाहिँ फेरि सङ्गीताको घरमा हामी जान्छौँ। अनि त्यसपछि आज चाहिँ हामी यतै बस्छौँ अनि भोलि चाहिँ हामी लन्डन जाँदैछौँ। साथीहरूलाई भेट्न लागेको कति एक महिनापछि हो क्या हो, एक महिनापछि होइन। उताबाट छुट्टिँदाखेरि त कति नराम्रो लागेको थियो, अब अहिले फेरि भेट्न लाग्दा त हामी धेरै खुसी छौँ। हामी चाहिँ यहाँ घर कन्फ्युज भएर ए देखेँ मैले उता त्यहाँबाट हाई गर्दैछ ढोकाबाट। त्यहाँ हेर्न सक्नुहुन्छ। चाहिँ हामीलाई घर ढोकामा बसेर अगाडि हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरू कुरेर कुरेर। हेलो
छिटो
आमा,
4 घन्टा भनेर 9 घन्टा लगाइदिने।
अनि के गर्नु त, बाटो त्यस्तो थियो।
ओ वा, 10 मिनटको अगाडि बसेर हगेन। हेलो बहिनी, हेलो।
भएर भेटेको थिएँ। ल यो श्रेयाको लागि गिफ्ट। अब यो मैले लगेको छैन, लाउनुहोस् दाइ।
के यस्तो, म त खान्न।
ओहो यो दाइ त
ओ my God, Sen pain लगाइदिउँ।
अब यो दाइको त यो क्यार त जुङ्गा आएछ त। ओहो
भेट भयो, खुसी लाग्यो। ए धन्य छ।
पुदिनै पुदिन।
उता के के छ, के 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 छ, के के।
के के रोप्नु भयो यो दाइले?
ल let's go, let's go, पहिला खाना खान जान्छ।
अब यो दाइ त दाइ घरमा बस्नै थिएन हामीले।
अहिले आउला नि। पनि त रेस्लर जस्तो भइसकेछ हो र।
ल हामी चाहिँ यहाँ पल बुढो र सङ्गीता बहिनीको घरमा चाहिँ आइपुगिसकेको छौँ।
अब यो दाइ
नमस्ते दाई।
नमस्कार बहिनी, नमस्कार नमस्कार। के छ के छ नयाँ घरमा?
आमा
ल
के कसरी किन बोकेर आएको?
राम्रोसँग आयो।
एकदम यहाँ
अब हामी चाहिँ खाना खान्छौँ बसेर।
एउटा भयो भने
ल खाऊँ है, धेरै धेरै धन्यवाद।
दाई दिदीहरू भन्न
बहिनी एउटा फ्यालिदिनु त भातमा।
ल बहिनी
हुन्छ
दाई हजुर दिनु न, पिरो छ के?
पिरो छ खुर्सानी?
दाउ तिमी नै खाऊ।
ल सुरु है।
ल ल सुरु गरौँ। ल धेरै धेरै धन्यवाद। ल खाऊँ है अब चाहिँ
बिदाई पनि बहिनीहरूकै घरमा, आज welcome पनि बहिनीहरूकै घरमा खानु।
खाऊँ।
ए अँ त नि।
What a coincidence.
ए गर्न हाम्रो सामानै छैन।
सही हो सही हो। हामी खाना खान्छौँ अनि भेटौँ।
Welcome पनि यहीँ भयो।
ल हामी यहाँ सङ्गीताको घरमा खानासाना खाएर प्लेग्राउन्डतिर जाँदैछौँ।
ए
हाम्रो दाजुहरू चाहिँ कपाल काट्ने भनेर जानुभएको, खै 1-2 घन्टा हुन आँटिसक्यो, आउनु हुँदैन उहाँहरू। अनि हामी चाहिँ यस्तो अब धेरै पछि भेटेको, गफसफ गरेर हामी यहाँ पिङ खेल्न लाग्दैछ मलाई मेरो साथीहरूले। यता फक्सटोन के अरे म्याकेन्जीको टुर गराउँदैछ।
ड्राइभ
धेरै पछि भेट्दा कस्तो लाग्यो साथीहरू?
एकदम रमाइलो खुसी।
ओइ साइडमा गाडी आयो यता। सुरुमा भेट्दा त कस्तो श्रेयाको अनुहार देखेपछि झन् मलाई त कस्तो डर लागेको जस्तो भएको क्या त्यो।
अलिकति लाज लाज त हुँदो रहेछ है धेरै पछि हेर्दा।
त्यो धेरै पछि भेट्दाखेरि कस्तो ढुकढुक भएको जस्तो, त्यो डर लागेको जस्तो, लाज लागेको जस्तो हुन्छ नि। म त अघि श्रेयाको सुरुमा कलमा बोल्दाखेरि चाहिँ के भयो नि, श्रेयाको अनुहार देखिसकेपछि त त्यो कस्तो डर लागेको जस्तो, अब जस्तो फिल भइरहेको क्या।
वाउ,
अनि त्यसपछि भेटियो, अनि त्यसपछि फेरि एकैछिन भेटेँ।
रुपन त झन् लाज लाएर भित्र छिरेको छिरे थियो कि
ए तिमी अघि त्यही भएर छिरेको?
रुपन भित्र छिरेको छिरे थियो कि
ए एकछिन भेटेर कुरा गरिसकेपछि फेरि के अस्ति ब्लुमा यहीँ भेटे जस्तो भनेको छुट्टै कस्तो फिलै नभएको।
नर्मल भयो
ढिकी च्याउ ढिकी च्याउ ल।
हो। यहाँ चाहिँ मजा आउँदो रहेछ है।
यो खेलेको थिएन यो चाहिँ।
यो त खेलेको थिएन।
सङ्गीतालाई चाहिँ हेऱ्यो भने अब बच्चा खेलिरहेछ भन्छ होला। ढिक्की च्याउ यसो त मजा आउँदो होला।
वा कति मजा आयो। यसरी त हो नि यो, यसरी त हो नि यो।
यसरी नै हो बस्दा हेर्न सक्नुहुन्छ। ऊ सङ्गीता चाहिँ यहाँ अब धेरै सानो भएर चाहिँ उता पल्लो घरको दिदीहरूले हेर्दाखेरि नि भान्जी नै खेल्दो रहेछ, भान्जी र दिदी खेल्दो रहेछ भन्छ होला। सङ्गीता त झन् नेपालको दुब्लाएर आएको थियो, युके आएपछि त श्रेया नि दुब्लाएछ, अब मोटो भनेको बाँकी छु। अब म पनि अब नेक्स्ट टाइम श्रेयाहरू ग्लस्टर आउँदा चाहिँ म नि दुब्लाउँछु अब भन्ने यो भ्लगमा भनेको छु।
ल ल ल सबैजना दुब्लो है लु।
तर हामी चाहिँ फेरि यहाँ सङ्गीताको र श्रेयाको खेतमा आछौँ। यहाँ ऊ साथीहरूले युके आएर यत्रो खेत पनि किनिसके। यहाँ जग्गा चाहिन्छ भने चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तो यो एकदमै सस्तो मूल्यमा उहाँहरूले अहिले दिइरहनु भएको छ। खेतबारी चाहिँ यहीँसम्म हो रे। हाम्रो साथीहरूको बारीमा यस्तो आलु बोक्रा बोटबाटै टिपेर खाने यहाँ हेर्न सक्नुहुन्छ। यस्तो दामी फलेछ यहाँ। Let's give it a try.
बहुत अच्छा है।
ए यो पनि पाकेको हो, खानु मिल्छ यो पनि। उता भिरको रुखमा झन् कति धेरै छ त। ए
नजिकको सजिलो भएर होला क्या। तर यहाँको नि गुलियो छ।
गुलियो रहेछ, भुइँभरि झरेको हेर्न सक्नुहुन्छ यहाँ।
नेपालमा भएको भए सबै टिपेर कहाँ कहाँ बेच्न गइसक्थ्यो।
मलाई अहिले त्यस्तै भइरह, मलाई अहिले ओ my God कहाँ आए जस्तो भइरह। अब हामी चाहिँ टिप्छौँ अलिकति यो आलु बोक्राहरू।
चाहिँ हामी यहाँ ट्याक्क रूपन दाइ र बहिनीको घरमा छौँ। टक्क लाएर अब यहाँको म भिजिट गराइदिन्छु। दाइको यहाँ बारी छ, दाइ र बहिनीको बारी। ल त्यहाँनिर पुदिना फलिरहेछ, यहाँनिर धनियाँ रोपेको अरे। अनि अरूभन्दा सबभन्दा कमेडी चाहिँ के भन्दा दाइले यस्तो छ, दाइले चाहिँ यो साग हो कि के हो चाहिँ कहाँबाट टिपेर ट्याप्प टाँसिदिएको मात्रै रहेछ।
ए लामो पनि हुँदो रहेछ यो त,
तर यो त हामीले किन्दै थाहा
अनि चाहिँ आफैले मैले फलाएँ भनेर गफ हान्दैछ दाइले चाहिँ। पानी हाल्न थालिसक्यो यहाँनिर।
पहिलाको मान्छेहरूले रोपेको हो जस्तो लाग्यो।
त्यही छ। अनि अब यी फक्सटोनको घरहरू यस्तै छ होइन, टक्क लाएर।
म काम गर्ने कालो,
अनि आज चाहिँ हाम्रो
मकै खाने भालु।
त्यो होइन है, त्यो पुदिना त गफ हान्छ
नम्बरी बहिनीहरूले चाहिँ आज बार्बिक्यू होस्ट गर्दै हुनुहुन्छ। ट्याक्क आज बार्बिक्यू खाने हाम्रो प्लान छ। दाइले चाहिँ यहाँ चिया पकाएर ल्याउँछु भनेर लास्टमा प्याकेटको चिया हालेर ल्याइदिएछ होइन। स्क्याम हान्दै अरे दाइले यार।
अब अनि खालि रिस आउँछ।
लामा चाहिँ खान्छु। ऊ त्यो प्यालेटतिर बस न,
एक्लै चिया खाँदा बस्छ
मलाई तर मिठो रहेछ यो चिया।
है।
मिठो हुन्छ क्या डोन्नु झन् होइन।
आफूहरू चिया लभरलाई दाइलाई पनि देऊ न डोनट, एक्लै
ल
लिएर त यहाँबाट टन्न।
खाँदैछ।
म नखाने। अहिले हामी टक्क दिएको चिया खाँदैछौँ साथीहरू हो।
अबै पखायो आशा
खै के चाहिँ समात्नु पर्ने, कति स्ट्रगल गर्दैछ दुईजना। यो भर्खर उता ल्याउँदा मिठो हुन्छ कि। ऊ यहाँ बसेर खानु दाइ।
ल टक्कसँग लाएर चिया खाँदा पनि मजा होला। फेरि यहाँ चिसो मौसम अलिक चिसो चिसो हुन्छ नि त, चिसो चिसो मौसममा चिया खाँदा फेरि ट्याक्क लाएर चिया खाँदा फेरि बवालै मजा आउँछ साथीहरू होइन।
चिसो होइन, शीतल आनन्द भइरह।
जस यहाँ ट्याक्क यस्तो दामी भ्यू पनि फेरि दामी छ क्या यहाँ चाहिँ। ट्याक्क लाएर पर डाँडा काँडा छ यसरी टक्क लाएर यहाँनिर जङ्गल छ, यता कोही पनि छैन। यहाँ बसेर ट्याक्क यहाँ बार्बिक्यू सुरु भइसकेको छ।
के
ट्याक्क लाएर यहाँ नम्बरीहरूले चाहिँ यस्तो धुवा उडाउँदैछ नि ट्याक्क लाएर। अनि यहाँनिर चाहिँ स्याउ टिप्दै खाने हो यहाँबाट, अनि यहाँबाट फेरि यहाँबाट नास्पाती टिप्दै खाने, अनि त्यहाँबाट नि स्याउ टिप्दै खाने।
खै दाइ त कस्तो धुँदै धुवा गरेको। मैले टिपेर खाएको, म तिमीलाई देखाउँछु।
ल म त खाँदिनँ।
Follow me.
ल यस्तो यस्तो व्यवस्था, यस्तो फेसिलिटी चाहिँ कहाँ हुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ।
कुन खान्छौ? मैले यो टिपेर खाएको तर गुलियो है, यो पाकिसक्यो क्या।
यहाँ अब पाकिसकेको हो यो,
अब तिमी पनि खाऊ, म तिमीलाई खाना दिन्छु एउटा।
ल एकछिन ल साथीहरू, यस्तो दिन पनि आउने रहेछ। ओहो, यहाँनिर घर छ, यहाँनिर यस्तो छ।
बोटबाटै छानी छानी
ल ए भगवान्, यहाँबाट पछाडिबाट ट्याक्क टिप्ने खाने।
छाउनु म दिन्छु।
ल ठिक छ। रूपन दाले चाहिँ अब यहाँनिर बार्बिक्यू बनाउँछ, रिसाइसक्यो साथी। साथी नरिसाउनु यार।
ओहो
ल अब हामी एकछिनपछि भेटौँ ल है। अब बार्बिक्यू यहाँ कस्तो हुन्छ के हुन्छ होइन। हान्नु न ड्याममा।
रातो यहाँ स्याउ खासै मन नपर्ने मान्छे यहाँ बोटमा स्याउ खान पाउँदा चाहिँ म टिपेको टिपेको गरिरहेको छु। लाउनु खै यो नि धोराउनु नि त।
यो त कस्तो जुस आउँदो रहेछ।
यस्तै हुँदैछ हाम्रो यहाँ पाक्ने कार्यक्रम। डिचेन चाहिँ यहाँ खै किन हो सेन्टी भएर बसिरहेछ? किन सेन्टी भएको?
म त यहाँ रातभरि नसुतेर ड्युटीबाट।
किन ड्युटी? के ड्युटी?
ल हाम्रो बार्बिक्यू चाहिँ यहाँ टक्क ल नम्बर हेरेर चाहिँ च्याट्ट बनाइदिइसकेको छ होइन। कटिङ हेर्न सक्नुहुन्छ यहाँ सुबिनको होइन। यहाँनिर अझै पाक्दैछ। ल ठिक छ।
होइन रहेछ।
सरले यसले कति पिस खायो भन्, तर आधी नै सकाइसकेछ। ल दुईजना आजको बार्बिक्यू सेफ के के भन्छ जे भयो नि हो।
हेलो, पसिना आइसक्यो।
यहाँ चाहिँ अचार बन्दैछ साथीहरू।
मेरो बिहे हालत भएको देखिरह होला।
पसिना।
रूपन दालाई के काम लाग्यो?
चटपट म्यान हो, चटपट म्यान।
चटपटे हाल्ने। तपाईँ चाहिँ तपाईँ नि भन्नु।
च्वासै गरेर रुपनको चटपटी।
ल जाउँ बाहिर हामी चाहिँ।
म पनि आउनु पर्छ।
यो अचार लिएर जाऊ।
त्यो भाँडा होइन बुढेस पर्दैन।
तपाईँ ल ल जाऊ, म यति धोएर आउँछु।
चटपटे हाल्दैछ। चटपटे भयो
हाँ बोलिए।
50को चटपटे।
हाँ 50 छैको खानुहोस्।
ल यहाँनिर आया मासला टक्क देख्नुभयो होइन। अब यहाँनिर चाहिँ अब कस्तो छ भने अनि यहाँ बार्बिक्यू पाइसकेको छ। यहाँ बुढोले फेरि यहाँ बहिनीहरूलाई चाहिँ यहाँनिर चटपटे सर्भ गर्दैछ।
पोर्कको बार्बिक्यू पनि आइसक्यो। यहाँ चटपटे हाम्रो चाहिँ अघि नै भइसक्यो।
बहिनी वाइन को को खानुहुन्न?
यहाँ
यहाँनिर बार्बिक्यू बोल्दै यहाँ बसेर खाएर यस्तो बवाल मजा भइरहेछ नि होइन। यो चाहिँ अब बेस्ट। अब यहाँको वेदर पनि अहिले अलिक त्यो गर्मी पनि होइन, चिसो खालको ठ्याक्क शीतल खालको छ। अनि ट्याक्क बसेर खाँदैछौँ हामीले चाहिँ, रमाइलो हुँदैछ। हाम्रो चाहिँ स्पिकर चाहिँ अहिले लिन, म्युजिक सिस्टम चाहिँ अहिले रूपन दाले लिएर जानुहुन्छ।
कति नम्बर
डायमन्डको 4
त्यही नम्बर भन, अर्को भन।
अफ मिल्यो नि त होइन? अन्त लभ सेभ वाला होइन, अर्को
लभको के बादशाह के हो के?
बादशाह
अनि अर्को के भनेको थिएँ मैले नम्बर?
3 भनेको त के हो?
पानाको पन्जा
पन्जा फेरि अरे। अर्को लास्ट
लामखुट्टे हो क्या?
रुपनको त्यो जादु कार्ड कहाँ छ?
ताली ताली ताली। ल मेरो चाहिँ टक्क लगाएर यहाँ मैले नम्बरीको ज्याकेट लगाएको छु, चिसोमा टक्क लगाएर होइन। बार्बिक्यू चाहिँ अब फाइनल हाम्रो यहाँ स्टिल बाँकी छ, बुढोले झिक्दैछ। यति धेरै मगाएर रहेछ होइन बुढोले होइन, अझै अनि अझै पनि मगाएर पनि स्टिल पाकिरहेछ। अनि अहिले चाहिँ हल्का हल्का साँझ परिसक्यो। अनि यो मुमेन्ट चाहिँ एकदम बवाल लागिरहेछ। टक्क यहाँ बहिनीहरू चाहिँ अब तास खेल्न रेडी। दाइ चाहिँ यहाँ खै एक्लै रुन लाएर के गर्दैछ थाहा छैन।
हातमा सबभन्दा सानो।
त्यस्तो छ। ल अब आजको लागि यति नै छ होइन। Thank you so much for watching till now. Subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। अब फेरि अर्कोचोटि, भोलि नभनौँ अर्कोचोटि फेरि हामी नयाँ ब्लग लिएर आउनेछौँ। अब कता जान्छौँ के गर्छौँ भनेर हामी देखाइहाल्छौँ। सो आजको लागि यति छ। Thank you so much for watching. See you in next video.